PNP Media for unlimited entertainment and news.
सोच्दा अनौठो लाग्छ अनि अचम्म लाग्छ। कसैले कसैलाई छोड्छ, कसै कसैको मिलन हुन्छ। यो एउटा यस्तो कथा हो जसले कसैसँग कसैको मिलनै हुँदैन। अनौठो कथा अनि यात्रै यात्राको कथा अनि एउटा रोदनको कथा अनि यात्रै यात्रामा डुबेको कहिले नै हिँडै नसक्ने एउटा कथा हो यात्रा।
के अनि छुट्टी
अब मेरो होस्टेल जाने बाटो पनि आयो, अब छुट्टी लिनु होला, जान्छु नि है। भयो।
ए ल ल ल है त। हेलो, के छ खबर? ए अनि कता हो अहिले? होस्टेलमा? के गर्दैछौ? मेरो पनि त्यस्तै छ, ठिकै छ भन्नुपर्छ। अब के भन्नु, त्यस्तै त्यस्तै हो। अँ अँ ए हो र? ए ए ए ल ल फेरि अँ ठिकै छ नि त, फेरि कल गरौँ नि, के भन्नु कुरा होइन। ल ल बाई है त। ल
कसको फोन हो?
कसको हुनु नि, साथीको नि।
निकै मस्की मस्की कुरा गरिरहनु भएको थियो त।
अनि तिमीलाई सँगै गर्नुपर्छ त। अब साथीको फोन हो, साथीको फोन आउँछ, कुरा गर्नै पर्यो। अनि अब चाहिँ जिस्केर बोल्यो भन्दैमा अनि सँगै गर्नुपर्छ त।
अनि साथीसँग बोल्दा नर्मली बोल्नु हुँदैन, मस्की मस्की पुरै लचक्ता भएर बोल्नुपर्छ।
अरे बाबा होइन, के भयो र मैले मस्केर कुरा गरेँ त के भयो त भने, तिमीलाई किन टाउको दुखिरहेको भने?
मसँग भए हजुर राम्रोसँग नबोल्ने, अरूको फोन आउँदा चाहिँ मस्की मस्की बोल्ने नि।
अब साथीको फोन हो नि, अब अस्ति भर्खर भेटेको साथीलाई अनि अब चाहिँ थर्काउने त नि, अब मिठो मिठो कुरा गर्नु परेन, साथी हो।
अनि मसँग चाहिँ मिठो कुरा गर्न नहुने, साथीसँग मात्रै मिठो कुरा गर्नुपर्छ तपाईँले।
अब तिमी नचाहिने कुरा गर्छौ, जतिखेर आउँछ सँगैको कुरा कोसँग मस्केर गर्ने, त्यो गर्ने कुरा पनि हो नि। थाकेर आएको छ, के छ बुढो, यसो चिया ल्याउँछ भन्नु छैन, आयो क्या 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 गर्नु मात्र जानेछ। हो कुरा मात्र नगर है।
अनि गर्नु चाहिँ के हुन्छ के?
अनि के अनि बाहिरको तिमीलाई किन अहिले टाउको तताउने कुरा गरिरहेको भने?
तात्छ त मेरो टाउको, के गरौँ? पानी ल्याएर खनाइदिनु त म माथि।
आउनु भएको छैन, कराछ कराछ हो याद।
हजुर, हजुरको चलन हजुरको बानी नै त्यही छ, 24 घन्टा फोनसँग मितलाएर बस्नु भएको छ त मैले के गरौँ?
अब भनेपछि तिम्रो लागि मैले फोन अब फ्याँकिदिनु पऱ्यो होइन।
फालिदिनुहोस् बरु, ढुक्क हुन्छ, कसैको फोन नि आउँदैन। हजुर मसँग चाहिँ नराम्रो बोल्ने अनि अरूसँग चाहिँ मस्की मस्की भन्दा गएर फोनै फालिदिनु, ठिक्क हुन्छ।
कुरा पनि के गर्छ हेत्तेरिका हो।
तपाईँको यो पारा चाहिँ अब मलाई ठिक लागेन है, हजुरको बानी सुधार्नुहोस् भन्दा छु मैले।
ल ल ल सधैँ त्यसरी नै क्यार क्यार गरेर आउनु नि।
मैले क्या क्या गरेँ हजुरको लागि भनेर यत्रो बसेको छु भने हजुरलाई म मन पर्दैन भने मैले भन्नु के छ र?
ल हेर न, उहाँ रिसाएर हिँडेको हेर न।
कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै प्यार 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 करायो। राम्रो मुखले त कहिल्यै बोल्ने होइन, जहिले पनि झगडा झगडा झगडा, त्यही दिमागै खराब भइसक्यो। बरु त्यही मिना ठिक थियो क्या, बरु बिचरा भनेको पनि मान्छे नि। यसो अलिकति दुखेको मनमा बिचराले मलम त लगाइदिन्छ। आफ्नो भने आउनु भ्याएको छैन, कहाँ छ कहाँ छ। सधैँभरि आँखा अगाडि राखेर हेरिरहनु। साँच्चै तिमी जस्तो जीवनसाथी पाए त जिन्दगी जीवन पर्थ्यो होला। को साँच्चै फोन पो गर्नु पर्यो, यतिखेर कहाँ हो फोन हाल्नु पर्यो।
हेलो।
हेलो, के छ काली?
ठिकै छ, हजुरको के छ?
अब मेरो त खै के छ के छ, अब मेरो त बेहालै छ भन्नुपर्छ।
किन नि?
हेर न, अचेल तिमीलाई हेर्न नपाउँदा यो मन खै खै अब कसरी बयान गरौँ।
के हुन्छ हजुरको मनलाई?
अब मैले बयान गरी त साध्य छैन, तैपनि अब तिम्रो यादहरू, तिम्रो सम्झनाहरू आइरहन्छ। त्यही भएर मलाई त अचेल त मलाई त यहाँ अब तिम्रो बोली सुन्न नपाए पनि म त अब सायद मर्छु कि क्या जस्तो लागिरहेछ।
त्यस्तो भन्नु हुँदैन नि त, मलाई पनि त त्यस्तै हुन्छ, हजुरलाई भेट्न मन लाग्छ।
साँच्चै है काली, तिमीलाई पनि त्यस्तै हुन्छ है?
खै के गर्नुभयो के गर्नुभयो,
यो माया प्रेम भने पनि कस्तो अचम्मको हुँदो रहेछ काली,
जादु नै गर्नुभयो नि।
साँच्चै। अचेल हेर न, यसो टलाउँदा पनि तिमीलाई नै देखिरहन्छु। हरेक भित्ता भित्तामा हेर्दाखेरि तिम्रै तस्बिरहरू मुस्कुराइरहेको देख्छु।
साँच्ची हो?
साँच्चै काली, के तिमीलाई मजाक गरे जस्तो लाग्छ र?
गफ दिनुभएको होला। होइन।
म सिरियस कुरा गर्दैछु, तिमी मजाक जस्तो ठान्छौ। मान्छेलाई कस्तो गाह्रो भइसक्यो,
होइन, प्राय केटाहरूले त्यस्तै भन्छन्।
कम्तीमा सिरियस कुरा त गर।
म नि सिरियस छु हजुरप्रति।
हेर न, अब अरू कुरा त के गरौँ खै, अब यति धेरै कुराहरू गर्दा सायद तिमीले बुझिसकेकी छौ होला। काली, यसो गर न, हामी भोलि पर्सितिर एकचोटि भेटौँ न है।
हजुर। पर्सि।
जस तिमी वचनको चाहिँ पक्का रहेछ। अनि साँच्चै आज त निकै सजिएर आएकी छौ,
हजुरको लागि।
सुन्दर पनि देखेकी छौ। वाह,
Thank you.
हेर्दाखेरि हेरिरहनु मन लाग्ने है तिम्रो त्यो मुर्गा आँखा बयान गर्न नसक्दछ। अप्सराभन्दा पनि राम्रो देखेकी छौ साँच्चै। अनि तिमीले भविष्यको बारेमा के सोचेकी छौ?
खासै केही छैन, अब पढाइरहेको छु, बिस्तारै बिस्तारै के गरौँला नि भन्ने सोचिरहेको छु। अब हेर्दै जाउँ।
त्यही पनि तिम्रो कुनै एउटा योजना होला नि, म यस्तो गर्छु, म यस्तो गर्छु।
अब सक्यो भने एउटा मन्टेसरी चाहिँ खोल्ने सोच राखेकी छु, अब के हुन्छ
कति पैसा लाग्छ
खै, अब बुझेकै छैन।
होइन?
आफूसँग नभएपछि खासै वास्ता गरेको छैन। अब बिस्तारै 2-4 वर्षपछि गरौँ कि भन्ने सोचिरहेको छु।
होइन, तिमीले बुझ न, 2-4 वर्षको कुरा किन गर्छौ? तिमी बुझ न,
अनि अब आफूसँग छैन लगानी गर्नलाई, त्यही कारण।
तिम्रो लागि म छु नि त। तिमी ढुक्क हौ न, तिम्रो लागि म छु। तिमी के गर्छौ, के गर्न चाहन्छौ, तिमी भन मात्रै, म तिम्रो लागि जे पनि गर्न तयार छु नि।
तिमीलाई धेरै माया गर्छु नि,
म पनि हजुरलाई धेरै माया गर्छु।
त्यसैले अनि हाम्रो सम्बन्ध साँच्चै म तिमीलाई धेरै माया गर्छु।
म पनि हजुरलाई धेरै माया गर्छु।
साँच्चै है, साँच्चै भने म तिमी बिना पनि बाँच्न सक्दिनँ।
मैले हजुर बिना बाँच्न सक्दिनँ।
त्यसैले अब हाम्रो सम्बन्ध पनि धेरै भइसक्यो होइन, लगभग
हाम्रो सम्बन्ध 2 वर्ष भइसक्यो, अब बिहे गरौँ न त।
भइसक्यो होइन। अहिले यति छिटो चाहिँ बिहे नगरौँ, किनभने मेरो पनि धेरै चाँजोपाँजोहरू मेरो आउँछ होइन।
होइन, किन नगर्ने?
होइन, अहिले नगरौँ, किनभने चाँजोपाँजोहरू मेरो आउँछ। अब त्यत्तिकै हावातालमा बिहे गरेर जाने कुरा पनि हुँदैन होइन। अब उहाँ गइसकेपछि त सबै कुरो चाहिँ मिलेको हुनु पऱ्यो, मिलाएको हुनु पऱ्यो, गाह्रो हुन्छ नि।
म हजुर बिना बाँच्न नसक्ने भइसक्यो।
होइन, यति हतार नगरौँ, किनभने अब हतारमा गरेको बिहे राम्रो हुन्न होइन। त्यही भएर हामीले धेरै विचार गरेर गर्नुपर्छ। बिहे भन्ने कुरो त्यो चाहिँ जे होस् केटाकेटीले खेल्ने खेल होइन होइन, बुझेपछि त्यही भएर धैर्य गर न।
तर अलिक छिटो।
हुन्छ, त्यो त अब म यहाँ चाँजोपाँजो मिल्ने बित्तिकै म तिमीलाई खबर गरिहाल्छु।
अब म बर्बाद हुने भएँ।
किन र के
घरमा थाहा पायो भने म त बर्बाद हुन्छु।
त्यस्तो के नसोच, त्यस्तो केही पनि हुन्न। म तिमीलाई बिहे गर्न पनि तयार छु।
छिटो बिहे गर्नु पर्यो।
हुन्छ, तिमीले चिन्ता मान्नै पर्दैन।
कस्तो मान्छे, कति बिजी हो, कति बिजी हो। ह्या, कस्तो एकचोटि त फोन उठाउनु पर्छ। हेलो, कता बिजी हो के हजुर?
के गर्नु, म यहाँ अलिक सानो काममा अलिकति बिजी छु, त्यही भएर तिम्रो मैले फोन उठाउन पाइरहेको छुइनँ। नरिसाउ न, त्यतिकै पक्का रिसाउँछौ भने तिमीले।
होइन, त्यत्तिकै बोल्न मन लागेको थियो, त्यही भएर।
अन्त अब भन्दैछु त म अलिकति बिजी छु अहिले काममा, त्यही भएर म अहिले त मैले फोन रिसिभ गरेँ नि त। अनि भन, किन फोन गरेको थियौ तिमीले?
त्यत्तिकै बोल्न मन लाग्यो।
ए, बोल्न मन लागेर? ए मेरी काली, त्यति माया लाग्छ है, माया नलागोस् पनि कसरी। अनि काली अहिले कता नि?
म त होस्टेलमै छु।
ए होस्टेलमा छु, छुट्टी भएको छैन र?
छैन।
ए अनि होस्टेलमा अनि पढाइमा पढाउनतिर पो ध्यान दिनुपर्ने त, अनि यसरी अनि फोनमा झुन्डेर चाहिँ हुन्छ?
होइन, क्लास सकिसक्यो त्यही भएर।
ए सकिसकेको हो? ए म त कि क्लासमै भएर हुँदाहुँदै पनि फोन गरेको हो कि भनेर नि।
हजुर, बोल्न त मन लाग्छ नि, तर के गर्नु,
ठिकै छ नि त नि, अब कुराकानी भनेको त हामी गर्दै गरौँला नि, के भयो र? काममा ध्यान देऊ। त्यसरी अब चाहिँ के अरे एकातिर मात्रै ध्यान दिएर अर्कोतिर चाहिँ ध्यान नदिने गऱ्यो भने तिम्रो काम बिग्रिन सक्छ नि।
बिग्रिँदैन त्यो, म म्यानेज गरिहाल्छु नि, तर
होइन, तिमीले त्यसरी भनेर हुन्न नि त, किनभने अब तिमीले पनि त अब अर्काको जागिर गरेको छौ, भोलिको दिनमा अब चाहिँ त्यहाँनिर तिम्रो काम छैन भनेर भनिदियो भने त गाह्रो हुन्छ नि। तिमीले बुझ्ने गर न, बुझ्ने कोसिस गर।
किन हजुरले पाल्नुहुन्न र मलाई?
ल कुन चाहिँ ठुलो कुरो हो भने माया त्यतिकै लागेको हो र?
मैले काम नगरे नै पाल्नुहुन्न र हजुर?
यस्तो नि त, अब पाल्न नसक्ने भन्ने कुरा त होइन नि। अब तिम्रो ड्याड र ममको प्रब्लम छ नि त।
होइन, त्यो मलाई थाहा छ है बाबा, बुझिदिनुहोस् न मेरो फिलिङ्सलाई।
अब तिमी अब बाहिर भनौँ न, अब काठमाडौँभन्दा बाहिर भए त तिमी अब यहाँनिर केही गरौँला केही गर्छु भन्ने सुरले तिमी यहाँ काठमाडौँ आएको छौ, के अरे आएकी छौ। अनि तिमीले अनि यसो यही पाराले यसो गरिरह्यो भने त कसरी चल्छ त? त्यो त तिमीले बुझ्नुपर्ने कुरा होइन र।
काम त म गरिहाल्छु नि, तर के गर्नु, यो मनलाई सम्हाल्नै सक्दिनँ।
टेन्सन नल्याऊ, मनलाई सम्हाल, मनलाई सम्हालेर राख।
ल हामी खानुपर्ने कुरा चाहिँ यहाँ हो, तल मेरो साथीहरू हुन्छ त्यसैले
के हुन्थ्यो र तलै खाएको भए हाल्थ्यो नि, कोठामा आउनु पर्ने हुन्छ अरूको त।
होइन, त्यस्तै चिजै हो, तर भन्दा पर्ला जस्तो लाग्दैन है। साथीहरू छ मेरो तल, त्यसैले मैले कफी अर्डर गरेको छु, कफी अर्डर गरेको छु। के भयो, लजाएको मलाई कि होइन, त्यस्तो लजाउनु पर्ने कुरो केही छैन है। ल, किन टेन्सन लिने? त्यस्तो टेन्सन लिनुपर्ने कुरो केही छैन।
तलै बसेर भइहाल्थ्यो नि।
होइन, मैले कफी अर्डर गरेको छु नि त। के भयो? खुसी छैन तिमी?
के पनि होइन,
होइन, खुसी छैन, खुसी छैन भन न, भन के भन न, केही छ मनमा फिलिङ? अप्ठ्यारो लाग्छ तिमीलाई? तिमीलाई अप्ठ्यारो लाग्छ मदेखि? त्यस्तो केही अप्ठ्यारो लाग्छ भने भन्दै हुन्छ है।
होइन, त्यही पनि तल बसेर भए हुन्थ्यो।
होइन, यहाँ भने एकान्त ठाउँमा कसैले सुन्दैन हाम्रो कुराहरू, कसैले देख्दैन, त्यसैले मैले यहाँ बस्ने भनेको कि बुझिनौ? अब त बुझ्यो होला है। यहाँ भनेको राम्रो चालले कम्प्रोमाइज हुन्छ कि, त्यो बुझ्नु पऱ्यो नि त हजुरले, हो कि होइन? मनमा केही छ? छैन? छ भने भनिहाल है।
के गर्नुभएको?
होइन, त्यस्तो के होइन, कम्प्रोमाइज गरेको होइन र मैले गरेको यसो।
मलाई यो मन पर्दैन,
नरिसाउनु प्लिज,
छोड्नु, मलाई मन पर्दैन भनेको।
नरिसाउन, कन्ट्रोल, आफूलाई कन्ट्रोल गर
त्यही भएर म कोठामा आउँदिनँ भने।
प्लिज, नरिसाउनु।
छोडिदिनु मलाई, के गर्नुभएको यो? छोडिदिनु मलाई, छोडिदिनु मलाई, छोडिदिनु मलाई, छोडिदिनु। छोडिदिनु मलाई, छोडिदिनु। छोडिदिनु मलाई।
के हो यो तपाईँको पारा? सधैँ यसरी खाएर चल्छ, सधैँ धोकेर आउने। कहिले खायो सुतो, कहिल्यै सुख नदिने भयो बा यो मान्छेले।
त्यस्तो पाराले होला जस्तो छैन। के गर्ने होला त?
जस जिन्दगी चाहिँ रमाइलो छ, यसो साथीभाइसँग रमाइलो गरेर खायो जस्तो के छ जिन्दगी भन्नु।
होइन के हो पारा यो? यो के गति बनाएको?
भयो आउनु भ्याएको छैन, बस्नु भन्नु त जतासुकै जस क्या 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 गर्छु भने
सधैँ यो पाराले चल्छ?
के चलेको छ क्या रे? अब त्यो अब यो तिमी जहिले पनि क्यार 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 मात्रै गर्ने आउँछ।
सधैँ आफ्नो बारेमा नसोच्नु न, कहिलेकाहीँ मेरो बारेमा पनि सोचे त हुने हो नि।
सोचेको नि कति बस्न आउनु भएको छैन, क्यार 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 गर्छ भने
सोचे भएदेखि दिनकै धोकेर त आउनुहुन्न थियो नि, मेरो बारेमा सोच्नुहुन्थ्यो, घर परिवार सोच्नुहुन्थ्यो होला नि। सधैँ आफ्नो बारेमा मात्रै सोचेर धोकेर आउनुहुन्छ।
अब तिम्रो टेन्सन हो त भने अब जतिखेर पनि प्यार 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 कराउँछ अनि टेन्सन हुन्छ। अनि अब यसो साथीभाइहरूसँग भेटिन्छ है, स्वाद पऱ्यो मस्त आनन्द, नो टेन्सन नो टेन्सन।
साथीभाइले सर्ट पारेर दिन्छ त त्यही साथीभाइकोमा जानु, साथी सम्झेर किन घरमा आउनु?
अब घरमा नआइकन कहाँ आउने भने
जसले खाना दियो त्यसैकोमा जानुहोस् न,
आफ्नो घरमा आउनु पऱ्यो, तिम्रो नआएको भएर हुन्छ?
भइहाल्छ नि। हजुरको सधैँ यही पारा हो भने समय बस्न सकिएला जस्तो छैन।
सक्दैन भने चाहिँ मैले बस्नु भएन। जहिले पनि यहाँ आउनु भएको नै खिच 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 यार दिमाग जाऊ जाऊ के टाउको दुखाइ।
कहिलेकाहीँ त नखाइकन राम्रो गरी आए पनि हुने हो नि त। सधैँ गति हेर नि त्यहाँ गति।
अब त्यही त भयो, तिम्रो टेन्सन हुन्छ अर्को, अब अर्को साथीभाइहरू भेट्नुहुन्छ है, अब यसो अर्को खानु पऱ्यो, अनि त्यसपछि अनि टेन्सन मुक्त।
टेन्सन नहुने भए त मसँग बिहे नै गर्नुहुन्न थियो नि त, बिहे गरेर किन ल्याउनु?
त्यही भएर म पनि पस्ताइरहेको छु त, बिहे गरेर आनन्द थियो, खाए पनि भयो नखाए पनि भयो, साथीभाइसँग रमाइलो गरेँ हिँड्यो रमाइलो यस्तो।
बिहे नगरिन्जेल हजुरलाई सानो भएको थिएन, बिहे गरेपछि त म धेर भइहालेँ नि। अहिले त बिहे गरेपछि मेरो टेन्सन भयो अरे।
अब तिमीले राम्रोसँग कुरा गरेको, अब कुरा आउनु भ्याएको छैन, अब सधैँ त्यस्तै क्यार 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 गर्छु। अब मैले के गर्नु त, अब यही हो, अब पारा यही हो मेरो है। यसो चाँडै साथीभाइहरू भेटाउनु है, यसो रमाइलो गर्ने।
राम्रो व्यवहार गर्न त हजुर पनि राम्रो रूपमा आउन पर्यो नि त। महादेव भन्नको लागि त हजुर पनि राम्रो हालतमा आउनुपर्छ, दिनकै धोकेर आउने होइन। आखिर तपाईँले गर्न खोजेको चाहिँ के के कि मलाई छोड्नुहोस् कि रक्सी छोड्नुहोस्? तपाईँको सधैँ यही पारा हो भने मैले घर खर्च के गरी चलाउने? मलाई गाह्रो हुँदैन?
अब मैले कमाएर नल्याएको भए तपाईँले चाहिँ कसलाई खान्थ्यो त? यसो कहाँबाट आउँथ्यो त? मैले कमाएर ल्याएको त तिमीले खानु भएको छैन त।
हजुरले कमाउनु भयो त बाहिरै धोकेर आएर सिध्याउनु भएको छ नि, घरमा खै के ल्याउनु भयो?
अब यत्रो गर्दा पनि अब के ल्यायो भन्छौ भने मैले के गर्नु त है? अब जति पनि गरेको त्यो ल्याएको नि। अब राम्रो हुन कहिल्यै कुरो गर्ने होइन, जहिले पनि काली किच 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 टेन्सन।
अब अरू म केही भन्दिनँ, म हजुरलाई सुधार्न सक्दिनँ, हजुरसँग म बस्न पनि सक्दिनँ, हजुरसँग मेरो व्यवहार चल्दैन चल्दैन। बरु मलाई डिभोर्स दिनुहोस्, आनन्द हुन्छ। त्यति भएपछि ढुक्क, तपाईँ खाए खानुहोस् नखाए नखानुहोस्, त्यो मलाई टेन्सन छैन, म फाट्रे।
डिभोर्स रे,
हजुर डिभोर्स, कान कम सुन्नुभयो?
डिभोर्स दिनुपर्ने हो तपाईँ, डिभोर्स दिनुपर्ने तपाईँले।
हजुर डिभोर्सै दिनु, रक्सी छोड्न सक्नुहुन्न, व्यवहार सम्हाल्न सक्नुहुन्न होइन, डिभोर्स दिनुहोस्।
भयो डिभोर्स मलाई त के गर्नु होला? डिभोर्स होइन तिम्रो डिभोर्स खोजेको हो त, डिभोर्स खोजेको हो त।
हजुर मैले डिभोर्सै खोजे हो।
ठिकै छ नि त, म डिभोर्सै दिनुलाई के भयो त?
जति कमायो उति बाहिरै सकेर आउनुहुन्छ भने म बसेर के काम?
ठिकै छ नि त। अब तिमीलाई डिभोर्स चाहिन्छ के गर्नु, के के जाति गर्नुपर्ने गर, के गर्नुपर्ने गर। अब डिभोर्स आयो भने के पनि गर। अब के गर्नु त मैले? अब तिमी जहिले पनि यहाँ आएर यसो सल्लाह तल्लाह गर्नु छैन, खालि किच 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 दिमाग त्यो।
सल्लाह गर्न त हजुर पनि होसमा आउन पर्यो नि। सधैँ साथीहरूले खुवाए तिम्रो टेन्सन भयो भनेर एकदम होस होइन, बेहोसै घुमाएर आउनुहुन्छ।
अब त्यही भए अब घरमा अब भरे आएपछि शान्ति भएको, यसो उहाँ पनि शान्ति भयो। घरमा आयो, अब नारी हो कि अब के हो कि के हो के हो खोइ दिमाग आएको बिचमै लाग्छ त, नयाँ बिचमा लाग्छ है। यार भनेपछि यसको पनि चालामाला निको छैन
हजुरको छ नि धेरै राम्रो चालामाला दिनकै धोकेर आएर।
भनेपछि तिमीले डिभोर्स माग्नु कारण के हो भन्नु पर्यो?
हजुरलाई किन भन्ने, म हजुरसँग बस्न सक्दिनँ, मलाई डिभोर्स चाहियो। यसलाई नि कारण चाहिन्छ।
भनेपछि तिम्रो पनि अब कुरा गरेपछि तिम्रो पनि अब अर्कै छ कि क्या हो?
हजुरको जस्तो बाहिर 15-20 वटा बनाउने घरमा श्रीमती राख्ने मेरो चलन छैन।
भनेपछि तिम्रो पनि बाहिर छ होइन, त्यो डिभोर्स मागेको नि तिमीले?
मैले डिभोर्स मागे हो, डिभोर्स दिनुहोस्, त्यो बाहिर भित्रको कुरा नगर्नुहोस्।
तिमीलाई त मैले
आज आएर तपाईँले मलाई हात हाल्नुभयो होइन? बिहे गरेको यत्रो वर्षसम्म तपाईँले मलाई कहिले हात हाल्नुभएको थिएन, अहिले आएर हात हाल्नुभयो। तपाईँले मलाई हात हाल्नुको कारण तपाईँको अरू नै कोही बाहिर हुनुपर्छ, त्यही भएर तपाईँले आज हात हाल्नुभयो।
अझै ठुलो कुरा गर्छ यो। मलाई उल्टै मलाई दोष दिएर जाने, मलाई पक्कै यसको पनि कोही त छ, नत्र भने त्यत्तिकैले मलाई किन गर्छ
होइन के हो, घरको काम साम यताउता केही काम गर्न पर्दैन, जतिखेर सुतेर पुग्छ, कुम्भकर्ण हो कि के हो? होइन सुन्नु न भने कति सुत्या?
होइन? कस्तो क्यार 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 कराउँछ, सन्चो मजाले पनि सुत्दैन, सुत्न दिँदैन भने।
हजुरलाई यो दिउँसो मध्य दिउँसो चाहिँ किन सन्त मलाई सुत्न भने?
अब म सुतौँ कि उठौँ कि गोडौँ कि तिमीलाई किन टाउको दुखिरहेको भने?
उठेर काम गर्नुहोस् न। टाउको दुखिरहेको छैन हजुर, खायो भने खाएको खाएको हल्लिएर आउने, सुत्यो भने सुत्या सुत्दै गर्ने, होइन उठ्नुहोस् न भने।
कस्तो मान्छे रहेछ यार, राम्रो सन्चो मान्छेले सुत्न पनि दिँदैन यार।
हजुर मसँग धेरै न्यु नखोज्छु है, मैले भनेको छु है।
जतिखेर निहुने खोज्न आउनुपर्छ, राम्रो उठे पाउन सक्दैन।
अनि हजुर पनि उठेर बस्नुहोस् न त, के कुम्भकर्ण सुताइ जस्तो सुत्नु भएको त? कुरा गर्नुपर्ने छ के? होइन उठ्नुहोस् न भने कुरा गर्नु छ के?
अनि के कुरा चाहिँ हो एउटा मान्छेको हुन्छ नि, जतिखेर पनि कराछ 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 भयो यार, अरू काम पाउँदैन तिमीले,
अनि हजुर चाहिँ के सुँगुर सुताइ जस्तो सुताइ सुताइ गर्ने, उठेर कामसाम गर्नु हुँदैन?
किन गर्नु?
हजुरलाई मैले अस्ति डिभोर्सको बारेमा कुरा गरेको थिएँ, के भन्नुभयो, के विचार गर्नुभयो?
ठिकै छ। अब तिमीलाई डिभोर्सै चाहेको भने त डिभोर्सै दिउँला नि त, के भयो त?
अनि जतिखेर यस्तै पाराले पुग्छ भनेको
अब पुग्छ नि।
हजुरलाई पुग्छ होला, मलाई पुग्दैन नि त। पैसा सैसा कमाउन पर्दैन, काम गर्न पर्दैन, यो हालतले हुन्छ सधैँ।
अब किन कमाउने, केलाई कमाउने, कसको लागि कमाउने? अब सुत्ने हो, बस्ने हो, खाने हो?
हजुरलाई सधैँ कुम्भकर्ण सुते जस्तो कसैले खाना त दिँदैन होला नि।
अब खाउँला नखाउँला, अब के को टाउको, तिमीलाई किन टाउको दुखिरहेको?
जेसुकै गर्नु त, ए हजुरसँग बोलेर सकिनँ।
जाऊ न त, अनि कसले तिमीलाई रोकिरहेको छ? जतिखेर पनि न्याङ न्याङ गरेर हुन्छ नि। कस्तो गोरी पाएछ यो फोन पनि यहीँ छोडेर गएछ, कसको फोन रहेछ? उठाउनु त पर्यो नि।
हेलो, के छ डार्लिङ, के हो तिमी त आज बुढा घरमै छ कि के हो? आमा फोन पनि नउठाउने यार, के हो? हत्तेरिका आउन हो, साह्रै टेन्सन भएको छ हो, यसो आउनु पर्यो नि त, अनि पो कुरा हुन्छ त। ल ल, जसरी भए पनि छिटो आऊ है, म त एकदम पर्खिरहेको छु है।
होइन अहिलेसम्म बस्या बसै काहीँ पनि जानुभएको छैन।
ए तिम्रो के पारा हो भनेको त बल्ल पो चाल पाएँ।
मेरो के पारा, के चाल पाउनुभयो? आफू चाहिँ मूर्ति बस्या जस्तो जहाँ बस्यो भने बस्या बसै, खायो भने खाएको खाइ।
ए मसँग चाहिँ किच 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 किन झगडा गर्छ, किन किच किच गर्छ, किन कराको करा गर्छ भनेर त तिम्रो चाला यस्तो
मेरो के चाला भने तपाईँले मसँग न्यु खोज्या हो?
के पनि खोज्या भने अहिले भर्खर यहाँ फोन आएको, तिम्रो त्यो नाटो नभएको हो त्यो, त्यो नाटो नभएको त अनि
अहिले भर्खर फोन आएको के भयो त? होइन तपाईँको साथी हुँदा मेरो साथी हुँदैन भने।
साथी हुँदैन, त्यो साथीले त्यस्तो कुरा भन्छ?
ए तपाईँको साथीले कस्तो कुरा भन्नु, पुरै मस्की मस्की दिनुहुन्छ। मेरो साथीले चाहिँ के भन्यो तपाईँलाई?
तिम्रो अहिले साथीले के भन्दै थियो थाहा छ?
के भन्यो?
डार्लिङ रे डार्लिङ, भेट्न आऊ रे, धेरै दिन भयो रे भेट्न पाएको छैन रे।
डार्लिङ भने होइन, नपढेको बुद्धुलाई के थाहा डार्लिङ भने के हो?
नपढेको बुद्धु बल्ल चाल पाए तिम्रो के रहेछ कस्तो रहेछ भन्ने कुरो। बाहिर तिमी पनि घुमाइहिँदो रहेछ, तब त तिमीले मसँग नि खोज्दो रहेछ त।
डार्लिङ भने चाहिँ के हो के?
ए
हजुरलाई थाहा छ डार्लिङ भने के हो? हजुरले पढायो भए थाहा पाउनुहुन्थ्यो क्या?
पढाए भए थाहा हुन्थ्यो, बल्ल त चाल पाएको छु नि तिम्रो चालमाल कस्तो रहेछ भन्ने कुरो।
हे भगवान्,
बाहिर केटा घुमाउने, घरमा बुढोलाई ढाँट्ने, बुढोसँग झगडा गर्ने कारण के रहेछ भनेको त अहिले त थाहा भयो नि कारण के रहेछ भन्ने कुरो।
अरू मलाई केही पनि थाहा छैन, ल छोडिदिनु, अब कुरा नगर्नु। अरू मलाई अब केही थाहा छैन, मलाई डिभोर्स दिनु, बास सक्यो।
अब त्यही त दिन बाँकी थियो एउटा, अब त्यो पनि दिउँला नि, के भयो त?
अनि के के चिज गर्नुहुन्छ त, दिनुहोस् न।
दिन्छु नि, के को ठुलो कुरो। जाऊ खुर्का पेपर लिएर साइन गरिदिन्छु। यस्तो के के सही रहनु भन्दा त छिटो लिएर
ल लिनुहोस् लिनुहोस्, धेरै खोज्नु, साइन गर्नुहोस्।
ल्याऊ। मलाई पनि कुनै रहर छैन यहाँ तिमीसँग क्यार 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 गरेर चाहिँ उयो गरी बस्नुपर्ने भन्ने कुरो चाहिँ मलाई के भन्छ। ल्याऊ ल्याऊ, आजदेखि तिम्रो मेरो सम्बन्ध खतम।
धन्यवाद, यति गरिदिनु भयो। जे भयो नि तपाईँ जस्तो रक्सी खाने मान्छेबाट र बाहिर घुम्ने मान्छेबाट म बाँचेँ।
लु जाऊ, अब सक्यो होइन त हाम्रो।
हजुरसँग बस्नु पनि छैन मलाई।
लु जाऊ, जोसुकैसँग जाऊ, जेसुकै गर अबदेखि। मलाई पनि के को टाउको आनन्दै भयो भने दिमाग खराब, जहिले पनि ल्याङ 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 किच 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 गरेर न चाहिने कि बस्न दिन्छ न खान दिन्छ। बुढी भनेको यो कमसेकम सुख दिन्छ कि भनेर पो बिहे गर्ने हो त। बिहे गरेर ल्या उल्टेले किचकिच गरेर ल न खाएको चैन, न अफिसमा गएर काम गरेर आउँदाखेरि न ल बुढो थाकेर आएछ भनेर न कहिले भनेको सुने कानले। यस्तो किचिच गरेको बुढी बस्नुभन्दा त गएकै राम्रो नि। ल मैले पनि साइन गरिदिएँ, टल्टलै खतम। के हो तिम्रो पारा? यत्रो दिनदेखि तिमीलाई म फोन गरिरहेको छु, तिमीले न फोन रिसिभ गर्छौ। के हो पारा तिम्रो? फोन उठाउनु पर्दैन तिमीले?
अलिकति बिजी
के बिजी थियो, केमा बिजी थियो तिमीले मलाई भन्न सक्छौ नि?
काम थियो।
के काम थियो त तिमीले भन्न सक्नु पर्थ्यो नि। यसलाई चिन्यौ तिमी? के सम्बन्ध छ तिम्रो योसँग?
तपाईँले भन्दा राम्रोसँग
मलाई भन्दा पनि राम्रोसँग चिन्यौ तिमीले त्यसलाई? को हो तिम्रो त्यो? के सम्बन्ध छ तिम्रो? मलाई जवाब चाहियो। यता हेर, मलाई हेरेर कुरा गर, मलाई हेरेर कुरा गर, मलाई यता हेर, मसँग कुरा गर, मसँग। मुख लुकाउँदैमा तिम्रो समस्याको समाधान हुँदैन, बुझ्यौ तिमीले? तिमीले जतिसुकै रुवा चाहे जेसुकै गर, तर तिमीले मलाई त्यो कुरा चाहिँ स्पष्ट रूपमा भन।
म बाध्यतामा परेको थिएँ।
कस्तो बाध्यता भन न, म पनि त बुझ्न सक्छु होला नि तिम्रो बाध्यतालाई।
सुन्न सक्नुहुन्छ मेरो बाध्यता के थियो?
तिमीले भनी त हेर, तिम्रो बाध्यता के हो म पनि त सुनौ।
सुन्न सक्नुहुन्छ मेरो पीडा? ल सुन्नुहोस् मेरो कथा।
यस्तो भएको थियो, सुन्नुभयो?
तिम्रो बारेमा चाल पाएँ, मैले तिम्रो बारेमा थाहा पाएँ, तर पनि म तिमीलाई स्वीकार्छु। म तिमीसँग बिहे गर्न चाहन्छु।
कसरी स्वीकार्नुहुन्छ? हजुरको त बिहे भइसक्यो, घरमा श्रीमती छ, र मलाई जसले फसायो उसको पनि बिहे भइसक्यो।
तर पनि म तिमीलाई स्वीकार्छु नि।
तर म सक्दिनँ।
म तिमीलाई स्वीकार्छु, तिमीसँग म बिहे गर्छु।
तर म गर्दिनँ, मलाई एक्लै छाडिदिनुहोस्। म बर्बाद भइसकेँ, मलाई एक्लै छाडिदिनुहोस्।
म तिमीलाई बर्बाद भएको हेर्न चाहन्न, त्यही भएर म तिमीसँग बिहे गर्न चाहन्छु। कुरा बुझ्यौ तिमीले?
अनि घरको बुढीलाई त के गर्नुहुन्छ?
म मिलाएर राख्नेछु दुवैजनालाई, किन तिमी आत्तिन्छौ?
तर म एउटा नारी भएर म अर्को नारीलाई बर्बाद भएको हेर्न सक्दिनँ।
मैले तिमीहरू दुईजनालाई मिलाएर राखे भएन? म छु नि, जे गर्नुपर्छ म गर्छु नि।
तर म एउटी नारी हुँ, नारी भएर अर्को नारीलाई म बर्बाद पार्न चाहन्न।
त्यसो नभन, त्यसो नभन तिमी,
बुझ्नुहोस् न हजुर, आजदेखि हजुरको बाटो आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु।
त्यसो नभन,
यही नै हो वास्तविकता।
त्यसो नभन।
हजुर आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु। यदि मैले नछोडेको भए उसको र मेरो के हुन्थ्यो? म सँगसँगै उसको जिन्दगी पनि बर्बाद हुन्थ्यो। जे गरेँ ठिकै गरेँ। I'm so sorry.
आजको जिन्दगी लेखौँ कसरी, तिम्रै यादमा तडपिने म एक्लो भए, यसलाई सम्बोधन गरौँ कसरी? यात्रा हो जिन्दगी तरौँ कसरी, तिमीलाई भुलाउने आशमा भुलौँ कसरी? आधी बाटोमै रुवाई गयो तिमीले, आज म एक्लो छु रुवाउँ कसरी? तिम्रै यादमा तडपिरहेको छु।